हामी धेरै त गर्न सक्दैनौँ, आनासुकी मानामुठी अर्को पड्को तेलको धुप। मैले अब 5000 रुपियाँ घोषणा गरेको छु म त्यो।
यसलाई पनि चाहिँ एक खालको सहयोग गरिदिनुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु र म पनि स्वयं धेरै नसके पनि रु 5000 रुपियाँ पैसा उहाँलाई चाहिँ म सहयोग गर्न तयार छु।
ल धन्यवाद। एउटा लट्टा पाल्नुहुन्छ, कता कता चमत्कार गर्ने खालको अघोरी बाबा पनि यता हुनुहुन्छ क्या, उहाँ पनि युट्युबमा भाइरल हुनुहुन्छ
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाववर्ग र मेरा प्यारा भाइ बहिनीहरू, मेरा बाबा आमाहरू जो हुनुहुन्छ, म तपाईँहरूका समक्षमा एउटा सर्वोत्तम सूर्यनारायणले लेखेको कविता व्यक्त गर्दछु।
पनि छ। मानव व्यासासनमा बसेको पण्डित जस्तै उहाँले बाणभट्टीय शैलीमा आफ्ना कुराहरू राख्नुभयो, नीति श्लोक सुनाउनु भयो। र मेरो अनुभूति के हो भने हेर्नुहोस्, यो दुनियाँमा एकजना साथीले भन्नुहुन्थ्यो समाजमा जो जस्तो छ त्यस्तै देखिएर बाँच्नुपर्छ अरे क्या, नत्र समाजको त्यो स्ट्यान्डर्डभन्दा, समाजको स्ट्यान्डर्ड नर्म्स एभरेजभन्दा तल रह्यो भने यो निमुखो रहेछ, होचो अर्गलो रहेछ भनेर जो होचो उसैको मुखमा घोचो ठोक्छ होइन। अब होचा कि भाउजू सबै कि के भन्ने एउटा चलनै छ होइन। अनि समाजभन्दा एक्स्ट्रा देखियो, एभरेजभन्दा माथि गयो, असाधारण देखियो भने त्यसमा पागल भनिदिने, बौला भनिदिने, दपेट्ने, खेद्ने, लपेट्ने, पेलताल झेलझाल ठेलठाल गर्ने, ऐरे गैरे नथुगैरे कुडा कर्कट झार पत्कर जस्तो हो कि भनेर ह्याकुलाले पेल्न खोज्ने हो।
एकताका देवकोटालाई नै त बौला भने नि।
म यहाँ त्यो प्रसङ्गमा आउँदैछु।
हो
महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि त जर्मनको एउटा विश्वप्रसिद्ध कविले त्यतिखेर भनेको होइन, डाक्टरले, यो यस्तो कवि नेपालमा जन्मिनु भएछ, यस्तो असाधारण प्रतिभा, जियोग्राफिकल मिस्टेकको कारण, भौगर्भिक मिस्टेकको कारण नेपालमा जन्मिएको यो प्रतिभा यदि युरोपमा जन्मिएको भए नोबल पुरस्कार पाउनुहुन्थ्यो। उहाँको तुलना भनेको पिबी सेली वायरन अनि त्यसपछि किट्ससँग हुन्छ भनेर उहाँले त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। र देवकोटालाई पनि त्यतिखेर खुब दपेटियो, ब्रुनोलाई आगोमा फ्याँकियो होइन।
हो
पृथ्वी गोलो छ भन्नै नहुने चार्ल्स डार्विनलाई झन्डै तपाईँको ओरिजिन्स अफ स्पेसिस लेख्दाखेरि कहाँ बाँदरबाट मान्छेको उत्पत्ति भएको हो भनेर झन्डै सिद्ध्याएनन् होइन।
झनै सिद्ध्याएन।
अब त्यतिखेर ग्यालिलियो ग्यालिलीलाई झन्डै मारेनन् पृथ्वी गोलो छ भन्दा।
हो हो
त्यस कारणले गर्दाखेरि नयाँ इनोभेसन गर्नु आफैमा एउटा खतरनाक कुरा हो। तर यसो गरौँ न, यो लम्बेतान व्याख्या भन्दा पनि लोक सर, सो म अलिकति दुईवटा कुरा राख्छु।
अब लोक सरतर्फ लागेँ थोरैमा।
अब हेर्नुहोस्, अब कृष्णको घरमा आए जस्तै हामी लोकसरको यो हस्पिटलको कोठाभित्र छौँ, उहाँ यसको निर्देशक अध्यक्ष हुनुहुन्छ। अब एउटा कृष्णको घरमा मित्रतावश सुदामाले कनिका ल्याइदिँदा पनि त्यो लाख हुन्छ। हामी धेरै त गर्न सक्दैनौँ, आनासुकी मानामुठी अर्को पड्को तेलको धुप। मैले अब 5000 रुपियाँ घोषणा गरेको छु, म त्यो गर्छु। र मैले बुझेसम्म अब उहाँलाई उहाँको आफ्नो एउटा घडेरी छ, त्यो घडेरीमा खाँबो गाड्नु पर्यो या जग हाल्नु पर्यो, एउटा कुटी आश्रम बनाउनु पर्यो। अब यहाँबाट उहाँ बाहिर गइसकेपछि के त उहाँको संसार भनेको केवल खुल्ला आकाश हो त? त्यो त होइन। सामाजिक रूपमा पनि पुनर्स्थापना हुनु पर्यो।
पर्यो।
देश विदेशबाट देशभक्त साथीहरू, सहयोगी हात र सहयोगी मनहरू अहिले आकर्षित भइरहेका छन्, उनीहरू खुल्ला दिलले सहयोग गर्न चाहन्छन् भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि एउटा काम के गरौँ भने लोकसरले त्यो स्तुत्य पहल गर्नुभएको छ। छवेन्द्र सर, तपाईँ आउनुभएको छ, अब तपाईँले पनि केही प्रतिबद्धता जाहेर गर्नुहोस्, म यो चाहन्छु।
हजुर। सर्वप्रथम त यसरी समाजमा हेपिएका फ्याँकिएका एक खालका सामाजिक बहिष्करणमा परेका एक प्रकारले सामाजिक रूपान्तरणको अभियानमा लाग्दा डिप्रेसनमा परेको भन्ने मैले बुझेँ। उहाँलाई यसरी उद्धार गर्न यहाँसम्म ल्याउने दुईजना भाइको नाम त अहिले मैले बिर्सेँ। लोक सरले जुन किसिमको यहाँ यो वातावरण बनाउनु भयो र उहाँलाई अहिले पुनर्जीवन एउटा दिने जुन प्रयत्न गर्नुभयो र अहिले 80% चाहिँ उहाँको ट्रिटमेन्ट भइसकेको कुरो मैले लोक सरबाट जानकारी पाएँ। र सुरुमै पनि मैले युट्युब
त्यो स्किजोफ्रेनिया अब 20% मात्रै बाँकी,
अब मैले युट्युबबाट नै उहाँलाई हेरेको थिएँ, पिएचडी बाबा भनेर सुनेको थिएँ। मैले पनि झनै झनै पुण्य सरकै जस्तो धेरै अलिकति पढे लेखेका मान्छे कहिले कहिले डिप्रेसनमा पर्न खुस्किन्छ सक्छ भन्ने लागेको थियो।
नट बल्डु खुस्किन सक्छ, पेचकिलर अड्किन सक्छ।
तर अहिले उहाँको एक खालको जीवन कहानी फेरि पनि फलो गर्दै जाँदा बुझ्दै गयो र पुण्य सरजीसँग मेरो पुरानो अब 20-25 वर्ष अगाडिदेखि नै सामान्य दोस्ती हाई हेलो चल्दै आएको र अहिले फेरि हामी चाहिँ यसरी जोडिएका छौँ एउटा अभियानमा। र आज मैले पनि यो सूचना पाएँ र यो एउटा उद्धार गर्ने एउटा मौका पनि हो। म एउटा राजनीतिक कर्मी मात्रै नभएर सामाजिक अभियन्ता पनि भएको हुनाले अहिले मसँग अनगन्ती यस्ता चाहिँ अप्ठ्यारोमा पर्नेहरूको चाहिँ अभियान जिम्मा पनि लिएको छु मैले कैयौँ। अब त्यो चाहिँ साथीहरूले अब कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन त्यसमा। अनि पुण्य सरको पनि त्यो कुराहरू आइसकेपछि ल नि त म पनि सकेको गरौँ भनेर चाहिँ गरेँ। र मैले पनि उहाँले भने जस्तै अब एक थुकी सुकी अब सयौँ हजारौँ थुकी नदी भन्ने उखान छ नेपालीमा, यसलाई हामी चरितार्थ गर्दै उहाँलाई यदि हामी 2 4 10 8 जना हुँदै विश्वभरि रहेका इमान्दार अब नागरिकहरू, सचेत नागरिकहरूले चाहिँ एक खालको अब सहयोगको चाहिँ हात बढाइरहनु भएको छ नेपालीहरूलाई परेको अप्ठ्यारोमा, यसलाई पनि चाहिँ एक खालको सहयोग गरिदिनुहुन्छ भन्ने मैले पनि अपेक्षा लिएको छु। र म पनि स्वयं धेरै नसके पनि रु 5000 रुपियाँ पैसा उहाँलाई चाहिँ म सहयोग गर्न तयार छु।
ल धन्यवाद।
र अरू साथीहरूलाई पनि, मनकारी साथीहरूलाई आह्वान गर्न चाहन्छु र तपाईँहरूकै चाहिँ मिडिया मार्फत अझै यो व्यापक चाहिँ हुँदै जाओस् र यहाँहरू पनि यस्ता सामाजिक कार्यहरूमा निरन्तर सहकार्य गर्दै जानुहोला र चाहिँ कहाँ कहाँ यस्तो अप्ठ्यारो परेको छ त्यहाँ त्यहाँ पुग्नुहोला होइन।
एकले थुकीमा सुकी, सयले थुकीमा नदी।
ठुल्ठुला चाहिँ मिडियाहरू अब जहाँ जहाँ चाहिँ अब ठुल्ठुलो रुपियाँ आफूलाई आउँछ त्यहाँ चाहिँ लाग्छन् होइन। यो चाहिँ यस्तो एकदम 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 लोक सर यस्तो काम निरन्तर तपाईँको जीवन रहेसम्म चाहिँ गर्न चाहिँ सेवा गर्न पुगिरहोस् होइन।
अब यसमा हामीले लोक सरलाई चाहिँ मुक्त कण्ठले तारिफ गर्दै धन्यवाद दिउँ।
दिन दुखीहरूलाई, डिप्रेसनमा परेकाहरूलाई, अप्ठ्यारोमा परेकाहरूलाई हामी तपाईँको साथमा फेरि होस्टेमा हैसे गर्न तयार छौँ लोक सरलाई।
Thank you.
जस्तो यत्रो हस्पिटलको अध्यक्ष जस्तो मान्छे एउटा कुर्चीमा बस्नुपर्ने मान्छे भनौँ न, एउटा बिरामीको सेवामा यहाँ आफै एउटा स्वयंसेवक जस्तो रूपमा खटिनु भएको छ।
हो हो आफै लागिरहनु भएको छ।
लोक सर, साह्रै खुसी लाग्यो यहाँको यो कार्य देखेर।
हो
यहाँलाई कसरी यो गर्न मन लाग्यो?
मानवीय सेवा नै सबभन्दा ठुलो धर्म भन्ने मैले चाहिँ सोचेको छु होइन।
धर्म हो हो
र विशेष गरेर यहाँ अहिले साथीहरूलाई हामीले हिजोबाट एउटा चाहिँ प्लान बनायौँ। त्यो प्लान चाहिँ रोमाकान्त आश्रम बनाउने भनेर। ग्रिन सिटी हस्पिटलभित्र उहाँलाई कति महिना राख्नुपर्छ अब डाक्टरको सल्लाह अनुसारै हामी चाहिँ अगाडि बढ्नेछौँ। यहाँ बस्दासम्म उहाँलाई हामीले करिब उहाँसँग आएको 6 जनासम्मलाई आजको दिनसम्म हामीले चाहिँ खाना खुवाउने राख्ने सम्पूर्ण व्यवस्था गऱ्यौँ। र अहिले रोमाकान्त दाईलाई सिङ्गो हस्पिटलले जिम्मा लिएको छ। हस्पिटलको टोटल्ली औषधि उपचार खर्च हस्पिटलले नै बेयर गरेको छ। र मलाई पनि हिजो साँझबाट अलिकति चाहिँ मनमा के जाग्यो भने अब रोमाकान्तजीलाई अब आश्रमै बनाउनु पर्ने हो भने त अब यसमा औषधिले मात्रै त सन्चो मात्रै गराइयो, अब उहाँलाई चाहिँ लाइफ टाइम औषधि खानुपर्ने हुन्छ। किनभने स्किजोफ्रेनिया भन्ने रोग आफू खाने शत्रुलाई पनि नलागोस्। यो रोग लागिसकेपछि नेगेटिभ कुरा बाहेक पोजिटिभ कुराहरू थिङ्किङतिर जाँदैन, त्यस्तो हुन्छ।
ए दिमाग त्यस्तो हुन्छ।
हो
र उहाँलाई चाहिँ औषधिले नै कन्ट्रोल गर्ने हो। औषधि खुवाइदिने मान्छे पनि उहाँसँग छैन भने त अनि फेरि भोलि त उहाँ फेरि पुरानै अवस्थामा जानुहुन्छ। त्यस भएको हुनाले अब यो रोमाकान्त आश्रम बनाउनको लागि मेरो आफ्नो तर्फबाट पनि मैले रोमाकान्त दाईलाई 1,01,000 चाहिँ दिने प्रतिबद्धता हिजोबाट गरेको छु है।
ल एकदम धन्यवाद सर।
किनभने औषधिले मात्र त हुँदैन होइन।
हजुर, यहाँको यो स्तुत्य पहललाई हामी मुक्त कण्ठले तारिफ गर्छौँ।
र उहाँलाई चाहिँ मैले यति पैसा चाहिँ अहिले दिएँ भने होइन, र मानिसलाई भात खाएर भातको डकार लाग्छ, सम्पत्तिको डकार त आजसम्म कसैलाई लागेको मैले भेटेको छैन होइन।
धनका मात्रै होइन मनका धनी पनि हो, यसरी हुनु पर्यो। कसैले लागेको छैन। हो हो
त्यस भएको हुनाले हामीले खाँदै गरेको एक गाँस भात मात्रै छुटायौँ भने पनि 3 करोड पपुलेसनबाट 3 करोड घाँस छुट्छ।
हो
त्यो 3 करोड घाँस छुट्यो भने कति पपुलेसनलाई खान पुग्छ, त्यसको इमेजिङ त कसैले गर्न सकेका छैन।
हो छैन।
अब विशेष गरेर नेपाल सरकारमा जाने व्यक्तित्वहरू जसले राजनीति गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ मेरो अग्रिम शुभकामना के छ भने हामीले मात्रै खाएर भएन, गरिब असहायहरूलाई चाहिँ औषधि उपचार पढाइ लेखाइ कसरी गराउन सकिन्छ त्यो विषयमा चाहिँ हामीले सोच्नु जरुरी छ।
हो सरकार जो चलाउनु भएको छ
गुल्मी जिल्लामा जन्मेर 14 वर्ष रामले वनवास बसे, रोमाकान्त चाहिँ 30 वर्ष बस्नुभयो र उहाँले चाहिँ त्यो 30 वर्ष त्यहाँ बस्दै गर्दा त्यो गाउँमा एउटा सिटामोल पनि पाउनु भएन। त्यहाँ पढे लेखेका बुद्धिजीवी धनी मुनि वर्ग त हुनुहुन्थ्यो होला नि, राजनीतिक व्यक्ति त हुनुहुन्थ्यो होला, तर अब
राजनीतिज्ञ
अब मैले सुनेको काङ्ग्रेसका अहिलेका केन्द्रीय सदस्य पूर्व सांसद चन्द्र भण्डारीजी पनि उहाँको आफन्त हुनुहुन्छ।
अहिले
उहाँ कुनै समय बीपी कोइरालासँग स्टेज सेयर गर्ने व्यक्ति हुनुहुन्छ अरे।
हो एकदम
मञ्चमा सँगै भाषण अथवा कविता गाउनु भएको थियो अरे उहाँले।
अहिले उहाँले चाहिँ एउटा भाषण गर्नुहुन्छ। अब यसमा चाहिँ अब पुण्य सरको केही कुरा छ भने मैले सर्टकटमा अब सकिनै सकेँ।
हजुर,
हस्पिटलको तर्फबाट डक्टरहरूको भनाइ के आएको छ भने उहाँलाई धेरै बढी माइन्डमा डिस्टर्ब नगराउनु भनेर मलाई हिजो भन्नुभएको छ।
हजुर हो,
र मैले आज पुण्य सर यहाँबाट आउने भएको कारणले उहाँलाई हामीले धेरै लामो युट्युब बनाएर पनि त्यति गाह्रो हुँदैन होइन, र छोटो छोटो खालको युट्युब अलि आधिकारिक युट्युब जाओस् र उहाँको नाममा रमाकान्त आश्रम बनाउने पैसा कलेक्सन गराउनको लागि देश विदेशमा बस्ने सम्पूर्ण महानुभाव जसले जहाँ जहाँबाट हेर्नु भएको छ
अब हामीले फेरि धपेडी दिँदैनौँ।
हो
आफूले एक एक रुपियाँ भए पनि उहाँको लागि चाहिँ दान गरिदिनुहोस्।
हो, धर्म हो, बस
सेवा नै सबभन्दा ठुलो धर्म हो भन्छु मैले होइन। अरू कुराहरू अब रमाकान्त दाईलाई नै हजुरले सोध्नुहोस्,
अब म पनि अलिकति यसमा थपौँ। संसारभरि छरिएर रहनुभएका आदरणीय सहयोगी मन र उदार हात भएका मानवतावादी, मानवता र समाजसेवाको भावनाले शिरदेखि पाउसम्म ओतप्रोत हुनुभएका आदरणीय साथीहरू, आउनुहोस्, खुलेर सहयोग गरौँ। यो मानव सेवाभन्दा ठुलो कुरो चारधाम तीर्थको भ्रमण पनि होइन। त्यसकारणले गर्दाखेरि 18 पुराण 4 वेदको निचोड भनेको पनि मानव सेवा, प्राणी सेवा नै हो। त्यसकारणले गर्दाखेरि देवकोटाले कुन मन्दिरमा जान्छौ तिमी, कुन मन्दिरमा जाने हो त्यत्तिकै भन्नुभएको होइन। यहाँ साक्षात हामीले एउटा व्यक्तित्व देखेका छौँ।
उहाँले भन्नुहुन्छ अहिले त
उहाँ देवकोटा लेखनाथको कविता पनि एकदम स्पोन्टेनियस भन्नुहुन्छ, धारा प्रवाह।
सस्ते
केही भनिदिउँ ल।
हुन्छ, अन्त्यमा बाबाको एउटा भाषण,
मेरो मैले भने त एउटा
होइन, भाषण गर्नुहोस् अब एउटा।
अघि कविता सुनाउनु भयो,
अब एउटा एकदम बुलन्द।
तपाईँ बीपी कोइरालासँग
भाषण अलिकति
होइन कविता
अनि म उहाँलाई सोध्छु, सुन्नु न, अघोरी बाबा भन्ने नाम सुन्नु भएको छ?
सुनेको छु, मलाई थाहै छैन, उयो तपाईँले भनेर थाहा हो।
को हो अघोरी बाबा? एउटा लट्टा पाल्नुहुन्छ, कता कता चमत्कार गर्ने खालको अघोरी बाबा पनि यता हुनुहुन्छ क्या, उहाँ पनि युट्युबमा भाइरल हुनुहुन्छ। अनि रवि लामिछाने, राजेश हमाल, अमिताभ बच्चन, यी नाम सुन्नु भएको छ?
हजुर, त्यो नाम सुनि।
हो, भेट्नु त भएको छैन। अनि भनेपछि तपाईँले मदन भण्डारी, पुष्पलाल, बीपी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो नाम सुनेर भेटेर केही उ गर्नु भएको छ?
अब प्रेजेन्ट बीपी अहिलेको अब असल प्रेजेन्ट बीपी तपाईँ नै हुनुहुन्छ। तपाईँको जतिको खुबी प्रकट गर्न
ल हजुर
बीपी हो हो,
खुबीलाई त मान्ने हो क्या, वक्तव्य बहुत राम्रो।
हजुर, धन्यवाद। अब तपाईँको
अब
एउटा
वक्तव्य जाओस्,
मेरो वक्तव्य मैले भनिसकेँ धेरैपल्ट
वक्तव्य सानो।
सानो भनौँ न।
जस्तै
एउटा भाषण गरिदिनु न हजुर, स्टेजमा यति धेरै मान्छेहरू हुनुहुन्छ, एउटा भाषण गरिदिनुहोस्,
सानो भाषण, एउटा भाषण।
आदरणीय दर्शकवृन्द भन्दै हिजो यहाँ सरसफाइ अभियानमा जसरी भन्नुभएको थियो,
भन्नुहुन्छ ल भन्नुहोस्।
एउटा कविता भन्छु, यो उयो परमात्माले लेखेको।
ल ल जाओस्,
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाववर्ग र मेरा प्यारा भाइ बहिनीहरू, मेरा बाबा आमाहरू जो हुनुहुन्छ, म तपाईँहरूका समक्षमा एउटा सर्वोत्तम सूर्यनारायणले लेखेको कविता व्यक्त गर्दछु। ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मन्त्र सर्वोत्तम सूर्यनारायणले लेखेको मन्त्र हो। कविता भन्न पनि त्यसै किसिमको त।
ल ठिक छ।
ओम भूभुर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। मैले अब यसको अर्थ भन्छु। यो मन्त्र कस्तो हो भने संसारका सम्पूर्ण शास्त्रमा सर्वोत्तम हो। परमात्माले लेखेको सम्पूर्ण शास्त्र।